ल नमस्ते। आज हामी यहाँ धरहरामा प्रवेश गरेका छौँ। धेरै पहिलेको धरहरामा आज हामी प्रवेश गरिरहेको अवस्थामा पहिले र अहिलेको धेरै भिन्नता हामीले यहाँ पाएका छौँ। दर्शक महानुभावहरू, हामी यहाँ धरहरामा पहिलेको धरहरा र अहिलेको धरहरा धेरै फरक छ र यहाँ अहिले आउने सम्पूर्ण दर्शकहरू यहाँ एउटा पर्यटकीय क्षेत्र पनि बनिरहेको छ यो धरहरा, होइन। आज हामी यहाँ आउँदै गर्दा जब म पहिले आएको थिएँ धरहरा बन्दै थियो र अहिले चाहिँ एकदमै राम्रो धरहरा भइरहेको छ। तपाईँहरूले यहाँको दृश्यहरू आज मैले धेरै दिनपछि, आज धेरै वर्षपछि भनौँ, रिपोर्टिङ गर्न यहाँ म धरहरामा आइरहेको छु। यहाँ पानीहरू एकदमै बुलबुले बनाउन तलदेखि माथि एकदमै राम्रो आइरहेको छ र यहाँ जताततै एकदमै भरपुर भरपुर मनोरञ्जन, एकदमै रमाइलोको दृश्यहरू मैले आज यहाँबाट म तपाईँलाई भिडियो मार्फत जानकारी गराउनेछु। र अब हामी यहाँबाट यतातिर पनि प्रवेश गर्दैछौँ। अब हामी यहाँबाट गएर यहाँ एकदमै राम्रो राम्रो ठाउँहरू, यहाँको यो दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यहाँ एकदमै धरहराको बारेमा होइन, यहाँका हामी नेपालीहरू मात्र नभएर यहाँ पर्यटकहरू पनि, विदेशीहरू पनि यहाँ आउने गर्छन्। त्यही भएर आज मैले यहाँ धरहराको रिपोर्टिङ गरिरहेको छु। दर्शक महानुभावहरू, आज मैले यो धरहराको रिपोर्टिङ गर्दै गर्दा एकदमै यहाँ ठाउँ, यहाँको दृश्य, यहाँको वातावरण है, यहाँको सबै मैले तपाईँलाई यहाँबाट देखाउँछु। पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ सलेरी टिभी युट्युब च्यानल मार्फत मैले तपाईँलाई देश तथा विदेशबाट भए पनि, म जहाँबाट भए पनि तपाईँलाई चाहिँ रिपोर्टिङ गरेर देखाउने छु, भिडियो हाल्ने छु। यदि कोही नयाँ साथी हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र अगाडि जोडिनुहोला। आउने दिनहरूमा योभन्दा अझ भिन्नै तरिकाको भिडियोहरू म तपाईँको माझ गराउनेछु। यहाँ दृश्यहरू, ठाउँ ठाउँको नयाँ नयाँ ठाउँहरूको दृश्य म देखाउनेछु र तपाईँलाई यहाँ एकदमै पहिलेको धरहरा र अहिलेको धरहरामा कस्तो भिन्नता पाउनु भएको छ, तपाईँले यदि पहिले हेर्नु भएको छ र अहिले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला कि पहिलेको र अहिलेको धरहरामा के भिन्नता तपाईँले पाउनु भएको छ। यहाँ एकदमै हेर्नलाई पानीहरूको दृश्यहरू यति रमाइलो छ। हामी यहाँबाट घुम्दै घुम्दै जाँदाखेरि पहिले अलि यस्तो पनि थिएन र हामी अब यहाँ सम्पूर्ण यहाँको दृश्यहरू, हामी यहाँको जताततैको वातावरणहरू हामी यहाँ देखाउनेछौँ। देखाइसकेपछि हामी माथि पनि चढ्नेछौँ। आज हामी यहाँ टिकट जम्मा यो धरहरामा चढ्दाको टिकट एकजनाको 200 रुपियाँ टिकट लाग्दो रहेछ। हामी त्यही भएर आज चाहिँ यस धरहरामा आएर रिपोर्टिङ गर्न आइरहेका छौँ र यहाँको दृश्यहरू, यहाँको वातावरणहरू देखाउनेछौँ। र हामीले यहाँ यो रिपोर्टिङ गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो देश नेपालमा पनि यस्तो छ है, हाम्रो देश नेपालमा पनि विभिन्न खालका पर्यटकीय ठाउँहरू छन् भनेर हामी यहाँबाट भिडियो मार्फत देखाउने गर्छौँ र यहाँबाट तपाईँहरूलाई हामी सम्पूर्ण ठाउँहरू देखाउनेछौँ। तपाईँहरू स्वदेश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, सबै साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँले कृपया तपाईँहरूले यहाँ दृश्यहरू देखाइसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आज हामी यहाँ धरहराको रिपोर्टिङ गर्दै गर्दाको यो दृश्यहरू हो र यहाँ एकदमै खेल्नलाई पनि यहाँ एकदमै पानीहरूको यसो धाराहरू अहिले धेरै बनिरहेको छ र तपाईँले यो धाराहरू देख्न सक्नुहुन्छ। पहिलेको दृश्यमा र अहिलेको दृश्यमा अलिक केही न केही फरक छ, भिन्नता छ होइन। पक्कै पनि तपाईँहरू पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ, यहाँको दृश्य, यहाँको वातावरण हेर्न सक्नुहुन्छ होइन। आज हामी यहाँ पुरै यो धरहराको वरिपरि सम्पूर्ण ठाउँहरूको दृश्य हामीले यहाँबाट देखाइरहेका छौँ तपाईँहरूसँग। तपाईँलाई प्रत्यक्ष भिडियो यहाँबाट रिपोर्टिङ गर्दै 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 जाँदा हामी तपाईँको माथिसम्म पुग्नेछौँ। अब हामी जाँदैछौँ माथितिर।
माथि त्यहाँ पनि देख्न सक्नुहुन्छ, माथि हेर्ने सम्पूर्ण दर्शक, सम्पूर्ण साथीहरू, भाइहरू, त्यहाँ टिकट यहाँभित्र प्रवेश गर्नलाई मात्र 200 रुपियाँ टिकट छ। 200 रुपियाँ टिकटले हामी धरहरा माथि चढेर यहाँको दृश्यहरू तपाईँ सबैलाई देखाउनेछौँ। र हामी जाँदैछौँ माथिको ठाउँमा। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, एकदमै ठाउँ चाहिँ एकदमै पहिलेको भन्दा अहिलेको धेरै फरक छ होइन। हामी यहाँबाट जाँदैछौँ। यो माथि फेदमा हामी चढ्दैछौँ। माथि चढेर हामी चाहिँ तपाईँहरूलाई यहाँ तलको सबै देखाउनेछौँ। यो काठमाडौँ एरिया हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। आज हामी यो सम्पूर्ण ठाउँहरू यो भिडियो मार्फत तपाईँको माझमा हामी देखाइरहेका छौँ। र कुनै तलतिर चाहिँ अझै पनि काम बन्दैछ। तलतिर हेर्न सक्नुहुन्छ, तलतिर एकदमै कामहरू अझ हुँदैछ। हामी यहाँ सबै यति माथि हामी चढेर तपाईँलाई चाहिँ देखाउनेछौँ यहाँको दृश्यहरू। तपाईँहरू कहाँबाट हेर्नुहुन्छ पक्कै पनि आज यो धरहराको आज म रिपोर्टिङ गर्दै गर्दा र कतिपयलाई चाहिँ अब नहेरेको साथीहरू, विदेशको साथीहरू होइन, जब पहिले धरहरा हेर्नु भएको थियो, अहिले कस्तो भएको छ होला हाम्रो धरहरा भनेर एकदमै आतुरमा हुनुहुन्थ्यो। तपाईँको त्यो सल्लाह सुझावलाई मैले मनन गर्दै आज यस धरहराको रिपोर्टिङ गर्न आइरहेको छु, तपाईँलाई यो धरहरा देखाइरहेको छु। सम्पूर्ण यो रिपोर्टिङ मैले गर्दै गर्दा हाम्रो क्यामेरामा साथ दिने उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हामी माथितिर लाग्छौँ। अब भित्रबाट हामी चाहिँ प्रवेश गर्दैछौँ। भित्रबाट हामी प्रवेश गर्दैछौँ। अब कति तलाको छ माथि गन्दै जानेछौँ हामी। तला नभएको धेरै भयो। कति तलाको यो छ त? अब हामी भित्र जाँदैछौँ, भित्र प्रवेश गर्दैछौँ। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विक्रम 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक धरहराहरूको पुनर्निर्माण नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा सम्पन्न भई सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट सामुदायिक सुसम्पन्न भएको यही सम्वत 2078 वैशाख 11 गते रोज 7 गते यहाँ शुभारम्भ भएको रहेछ। र अब हामी चाहिँ भित्रतिर प्रवेश।